कर्णालीको दुर्गम जिल्ला डोल्पा सडक सञ्जालसँग जोडिएको छ। आइतबार प्रधान सेनापति राजेन्द्र क्षेत्रीले जाजरकोटदेखि डोल्पाको सदरमुकाम दुनै जोड्ने सडकको शिलान्यास गरेपछि डोल्पा जिल्ला सडक सञ्जालमा गाँसिएको हो। 13.7 किलोमिटर बाटो ट्र्याक खोलिएपछि डोल्पालीहरू पनि सडकको पहुँचमा जोडिएका हुन्। सेनाले आवश्यक बजेट र सामग्री पाएमा अबको एक वर्षमा डोल्पा सदरमुकाम दुनैमा गाडी पुर्याउने लक्ष्य राखेका छन्।
यसै आर्थिक वर्षको अन्त्यमा हामी युद्ध स्तरमा काम गरेर ट्र्याक खोल्ने पूर्ण रूपमा चाहिँ नि सक्षम छौँ जस्तो लागेको छ। त्यसमा केही रिसोर्सको कमी हुने देखिन्छ, त्यो चाहिँ हामी छिटै नै सम्बन्धित मन्त्रालयमा माग गर्छौँ।
आइतबार प्रधान सेनापति राजेन्द्र क्षेत्रीले जाजरकोट डोल्पा सडक उद्घाटन गरेपछि डोल्पा जिल्लामा पनि गाडी गुड्न थालेका हुन्। आइतबार रुकुम र डोल्पाको सिमाना त्रिवेणीमा गाडी गुडेपछि स्थानीयहरू खुसीले गदगद भए। नेपाली सेनाको सडक निर्माण कार्यदलले जाजरकोट डोल्पा दुनै सडक भेरी करिडोर मार्ग अन्तर्गतको सडक निर्माण गरेपछि डोल्पामा गाडी गुड्न थालेका हुन्। सेनाले रुकुम गोतामकोटको छहरी बगरदेखि मनका बगरसम्मको सडक निर्माण पुरा गरेपछि डोल्पाको सिमाना त्रिवेणीसम्मको यातायात सहज भएको छ। जाजरकोटको खलङ्गामा 2064 सालमा गाडी पुगे पनि विभिन्न कारणले जाजरकोटदेखि डोल्पा जोड्ने सडक निर्माण हुन सकेको थिएन। नेपाली सेनाले उक्त सडक खण्डको कुल लम्बाइ 117.77 किलोमिटर ट्र्याक खोल्ने जिम्मेवारी पाए अनुरूप हालसम्म 104 किलोमिटर ट्र्याक खोल्ने कार्य सम्पन्न गरिसकेको छ। यसअघि प्रधान सेनापति क्षेत्रीले रुकुम जिल्लाको मनका बगरदेखि डोल्पा जिल्लाको त्रिवेणीसम्म 77 किलोमिटर सडक खण्डको स्थलगत निरीक्षण गरी यातायात शुभारम्भ गर्नुभएको थियो।
प्राकृतिक हिसाबले यति मनोरम र सौन्दर्यपूर्ण छ। अब यस्तो ठाउँमा ट्र्याक खोल्न पाउँदा र चाहिँ नि यो हरेक हिसाबले स्ट्राटेजिक हिसाबले पनि यसको आफ्नो छुट्टै महत्त्व छ। अब यो खोल्न पाउँदा र यसमा चाहिँ नि मन्त्रालयबाट, सडक विभागबाट र चाहिँ नि स्थानीय जनताले पनि हामीमाथि जुन विश्वास गरेको छ त्यो विश्वासले हामीलाई चाहिँ नि थप प्रेरणा ऊर्जा मिलेको छ र हामी त्यसै दिशामा चाहिँ नि अगाडि बढेका छौँ।
यातायात सञ्चालनले जाजरकोटका विकट गाविस खगेनकेट, रग्दा, भगवती, रुकुमको स्यालाखदी, गोतामकोट र तल्लो डोल्पावासीलाई आवत जावतमा सहज भएको छ। सडक खण्डमा यातायात सञ्चालन भएपछि डोल्पालीको 3 दिन पैदल हिँड्नुपर्ने बाध्यता हटेको छ। सडकले स्वाभाविक रूपमा पुर्याउने सम्भावित विकासले पनि डोल्पावासी आह्लादित छन्। यतिखेर
हिँड्ने उगन्ने पैसालाई हेरी जानुपर्छ, हामी गाडी चढ्न पाउने त्यही त सुविधा।
डोल्पामा मेन गरी यातायातकै कठिनाइ हो। हवाईको एक मात्रै साधन, यातायातको एक मात्र साधन हवाई मात्रै, हवाई जहाजमा को भर पर्नुपर्ने डोल्पाकै जनताको अन्त्य हुनेछ यसले गर्दा। र डोल्पाली जनताले विभिन्न किसिमका सेवा सुविधादेखि लिएर महँगीसम्मको अन्त्य गरिदिने यो बाटोले बाटो सडक सञ्जाल जोडियो भने डोल्पाली जनतालाई राहत हुनेछ।
सेनाले ट्र्याक खोले पनि भेरी नदीमा पर्ने 5वटा पुल निर्माणको जिम्मा सरकारको काँधमा छ। टाढाको डोल्पा नजिकिएको छ, उसको नजिकको सहर सुर्खेत र नेपालगञ्जसँग मात्र नभई काठमाडौँसँग पनि। चट्टानी भुवनोट र हिमाली जिल्ला डोल्पामा सडक निर्माणको कार्य दुष्कर नै हो, तर नेपाली सेनाले यो कठिनतामा पनि आफ्नो कर्म देखाएको छ। अब रहनेछ हुम्ला। हुम्लालाई पनि सेनाले चाँडै सडक सञ्जालसँग जोडेर सबै जिल्लामा सवारी साधन पुर्याउने सरकारको लक्ष्यलाई सफल पार्नेछ। त्यो दिन पनि अब टाढा छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।